कटारेको नजिकै जलुके भन्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ। खासै के को लागि हो यो पत्थर जम्मा गरिएको?
दुईटा काट्छ तपाईँको बेलायतमा, एउटा ट्याक्स होइन, महिनावारी एउटा ट्याक्स, अर्को चाहिँ राष्ट्रिय बिमा भन्छ। त्यो दुईटा आफ्नो महिनावारी तलबबाट काट्छ होइन सरकारको कोषमा। अनि त्यहीबाट चाहिँ तपाईँको त्यो बिमाबाट चाहिँ निःशुल्क उपचार हुन्छ, ट्याक्सबाट चाहिँ अन्य सुविधाहरू पाउने चाहिँ होइन, वृद्ध भत्ता भनौँ अनेकको होइन, हरेक सुविधा चाहिँ त्यो ट्याक्सबाट दिन्छ जनतालाई भन्ने।
हुन्छ, त्यस्तो नेपालमा चाहिँ किन त्यो सिस्टम आएन?
त्यो खै हजुर अब
ल्याउनै नचाहेको हो कि अथवा त्यो मेकानिजम उहाँहरूले थाहा नै नपाएर अथवा नचाहेर के हो जस्तो लाग्छ?
है तपाईँको पार्टीको नेताहरू भन्दा यो हाम्रो मेयरजीको भिन्दै छ। साथ ए तपाईँको पहिलाको प्रधानमन्त्री हेर्नुहोस् न, जोन्स बोरिसहरू उनीहरू साइकलमा हिँड्छ।
फरक रहेछ यहाँको दल र नेपालको
तपाईँको अमेरिकाको त्यो ओबामा हेर्नुहोस् साइकलमा हिँड्छ आफ्नो छोरीको लागि। अहिले छोरी पढाउनको लागि ओबामा अहिले साइकलमा हिँडिरहेछ, काम गरिरहेछ। तर हाम्रो देशको नेताहरू उनीहरू त के अरे भोपो भएर पनि भोपो मन्त्री भएर उनीहरूलाई गार्ड चाहिन्छ हरेक सुरक्षा। त्यसको कारण के हो?
अगाडिको
हामी जनताले नबुझेर दुःख पाएको, पटक पटक त्यसैले भोट दिन्छौँ, त्यसैको आश्वासनमा त्यसैले पैसा दिएकोमा हामी भोट दिन्छौँ। त्यो गलत हो। हामी जनता सचेत हुनुपर्छ, जनता परिवर्तन हुनुपर्छ, अनि जनताले सही व्यक्तिलाई चुन्नुपर्छ, पार्टीको लागि होइन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै पुनः फेरि स्वागत गर्न चाहन्छु। हामी यति बेला यो बाघखोलादेखि चाहिँ पारी तरिसकेका छौँ दर्शक महानुभाव, र मेरो माइकमा पनि केही आवाजहरू ठोकिरहेको पक्कै पनि छ। यो सालको पत्ताको चाहिँ आवाजहरू सुनिरहेका छौँ। अघि दुईवटा भिडियोमा त हामीले मेयर साहबलाई हामी देख्न पाएनौँ होइन, उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरासम्म चाहिँ थाहा भयो, तर पनि भेट भएको थिएन। अब फेरि पुनः हाम्रो मेयर साहबलाई भेट्नको लागि यति बेला हामी त्यस स्थानतर्फ जाँदैछौँ र अहिले भने चाहिँ हामी यो कटारेको नजिकै आइपुगेका छौँ है त। बडो पत्ता तपाईँहरूले देख्न सक्नुहुन्छ, झरेका यिनै पत्ता टिप्नको लागि यति बेला मेयर साहब बडो ऊर्जाका साथ श्रमदाताहरूलाई सँगसँगै लिएर काम गरिराख्नु भएको छ। यो 3 पटक स्वार लाइन विस्तार गर्ने कुरा पनि छ। 3 पटक मात्रै यसपालि जसरी पनि जोगाउने उहाँको रहेको छ भने पत्ता तपाईँले देख्न सक्नुहुन्छ। पत्ता कति रहेछ त्यो पत्ता, ल हेर्नुहोस्। ल फाइनली हामी पुनः फेरि यो चाहिँ नि कटारेको नजिकै जलुके भन्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ र दर्शकवृन्द मेयर साहबको भारी सायद होला यो। ल यहाँ त व्यापक रूपमा चाहिँ नि पत्कर झरेको रहेछ। यिनै पत्करहरू झरेर नमस्कार नमस्कार जल्ने भएको हुनाले गर्दाखेरि प्रायोरिटीको आधारमा चाहिँ नि सात काम छोडेर पनि यो काम यहाँ भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मेयर साहब बल्ल हामीले देख्न पायौँ, भेट्न पायौँ। उहाँको चाहिँ यहाँ नै काम भइराखेको, काम गरिराख्नु भएको रहेछ। ल ल है साथीहरू, भेट्न पाइयो। हामी यो कटारेको बल्ल अघि चाहिँ अगाडिपट्टि हामी थियौँ दर्शक महानुभाव, नगर प्रहरी पनि हामी देख्दैछौँ। साथीहरू हामी यति बेला यो चाहिँ नि विस्तार भइरहेको अवस्थामा छौँ। तीर्थजी, कस्तो लागिरहेछ आज? यो काम पहिलो हो कि योभन्दा अगाडि पनि तपाईँ गर्नुभएको
अगाडि धेरै भयो नि सर, पुरानो मान्छे,
जस्तो होइन? अरू काम त गरिन्थ्यो, यो फायर लाइन अलिकति कतिपयहरू हामी श्रमदाताहरू नयाँ छौँ यो काममा चाहिँ।
यो अरूले त जान्दैन। यो
तपाईँको काम नयाँ चाहिँ होइन, यो नयाँ चाहिँ होइन।
काम त होइन,
ओहो, यो यसो हेर्दाखेरि पछि पनि पक्कै पनि गर्नु नै पर्छ होला होइन?
गर्नुपर्छ, किनभने अस्थायी हो नि त यो भनेको।
पत्ता त सबै झरिसक्यो।
अब झन् चैत लाग्दैछ, अझै भन्दा थोरै आउला बल्ल, तर यति साह्रो बाक्लो हुँदैन अहिले, सजिलो त्यो चाहिँ बाटो हो।
ओहो, आज हामीले कति काम गर्न सक्यौँ जस्तो लाग्छ?
मेरो हिसाबमा त 2.5 किलोमिटर त अघि पुगिसकेको छ खोलै।
हुँदै पुगिसकेको थियो,
हजुर, अब यो कटारे पुगिसक्यो, कटारेबाट उताबाट फिनिसिङ गरेर ल्याउनु भयो मेयर साहबहरूले।
कटारे लगभग पुग्न आँट्यो अब फिनिसिङ।
हजुर, मेयर साहबहरूले उताबाट ल्याउनु भयो, हामीले पर बगुवा खोलाको शिरदेखि।
ए भनेपछि मेयर साहबले उताबाट ल्याउनु भएको, हामीले यताबाट ल्याएको होइन,
हजुर, हामीले यता मेयर साहबहरूले पूर्वबाट पश्चिमतिर ल्याउनु भयो, हामीले पश्चिमबाट पूर्वतिर लानु।
मेलो जोडिएको हो उसो भए।
हजुर, यहाँ चाहिँ ट्रान्जिट पोइन्ट।
ओहो, अब भनेपछि चाहिँ हाम्रो केही जानकारी छ तपाईँलाई कता?
मलाई त्यस्तो खालको खासै जानकारी छैन। अब खाजाहरू खाने, अझै काम गर्न बाँकी नै छ, 3:30 त हुँदैछ, लगभग रात पर्छ होला, गर्नु पऱ्यो।
Thank you so much. दर्शकवृन्द, यति बेला यो खास चाहिँ के को लागि हो यो पत्थर जम्मा गरिएको?
यो मेयर साहबको के मल खोर्सानीको, खोर्सानीलाई अनि माथि रोज गार्डनमा फुलहरूलाई अनि हामीले बेलाएको।
खोर्सानीको मल तपाईँहरूले उताबाट ल्याउनु भएको हो?
हजुर, हामी धेरै पहिला परदेखि ल्यायौँ।
मेलो जोडिएको अब उहाँहरूले यताबाट लिएर आउनुभयो?
हामीले जोडेको। हजुर, हामी बिहानै आएको 6 बजी, 7 बजी, 6 बजी, 6:30 बजी।
हजुर हजुर, भनेपछि खाना खानु भएको छ?
अनि हामी 5जना खाना खाएको छैन, खाजाहरू खायौँ, 4-5जना खायौँ।
खाना खानु भएको छैन? खानाको बन्दोबस्त कहाँ छ?
खानाको बन्दोबस्त थाहै छैन, अलिअलि खाजा बोकेकोहरू खायौँ, सेलरोटी चाम्रेहरू बोकेको थियौँ, त्यही खायौँ।
हजुर हजुर,
धेरै काम गऱ्यौँ अनि थोरै थियौँ अझ यताबाट आउनु।
भोक लागेको छैन?
भोक त छैन खासै लागेको, खाजा त।
अब हामी कतापट्टि काम गर्छौँ त? अब यहाँ त मेला सकियो जस्तो छ।
अब यो जोड्यो, यो सकेपछि अब घर जानुपर्छ। अब भोलि पर्सि कता कता गर्नुपर्छ। यता यता आज मेलो टुङ्गेको यता धेरै धेरै थियो पत्थर, धेरै थियो, गाह्रो थियो यता अब।
आज चाहिँ मेला टुङ्गिएको हो अब है? भनेपछि यहाँ ठ्याक्कै भेट भयो यहाँ यो ठाउँमा।
हजुर,
म अलि ढिलो आएँ, ठ्याक्कै यो
जम्का भेट।
जम्का भेट भएको चाहिँ अलिकति मैले पाएन।
हजुर हजुर, हामी यतादेखि ल्यायौँ, खै कहाँदेखि पसिआएको कहाँ निस्क्यौँ निस्क्यौँ थाहा छैन।
हजुर हजुर, थाहै छैन। धरानमा यो श्रमदानको काम गर्दा गर्दै
यो जिन्दगी ठिकै चल्दैछ, राम्रो हो, एक्सर्साइज हुन्छ होइन, एक्सर्साइज हुन्छ।
एक्सर्साइज
अब विकास, यो दुईवटा चिज छ, विकास र स्वास्थ्यलाई राम्रो हुन्छ।
यो चिज चाहिँ अस्ति चाहिँ मेयर साहबले बोक्नु भएको थियो, आज बोक्नुहुन्छ
आज पनि उहाँले नै भेलाउनु भएको, अनि अब उहाँ त्यहाँसम्म उहाँले बोक्नु भएको थियो, अनि मैले बोकेर ल्याइदिएको। हामी सबैले बोक्नुपर्छ, सबैको लागि हो।
हो? मेयर साहबले किन बोक्नु भयो होला यो?
मेयर साहबले अब त्यही मलहरू बनाउने,
मतलब हामी तपाईँ हामीलाई बोकाउँदा पनि हुन्थ्यो, उहाँ आफूले किन बोक्नु भयो होला?
अब गलेको छन् भनेर नि, गलेको छ। अब कति
ठुला मान्छेहरूले भारी बोक्नु हुँदैन, सानो सानो मान्छेले मात्रै बोक्नुपर्छ भन्ने संस्कार छ नि त,
संस्कार त छ, तर त्यो संस्कार छैन मेयर साहबसँग। त्यो संस्कार यो राम्रो नराम्रो होइन, यो म ठुलो हुँ, मैले भारी बोक्नु हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्ने चिज चाहिँ उहाँसँग छैन।
छैन है?
अब हामीलाई अब त्यस्तो धेरै गाह्रो भारीहरू अब सबैले बोकौँ, बाढी बाढी बोकौँ भन्ने खालको हुन्छ र भारी आफैले पनि बोक्नुहुन्छ। यो उहाँले नै भारी लाउनुभएको, उहाँले नै बोक्नु भएको थियो, अब परसम्म उहाँले नै बोकेर ल्याउनु भएको, अनि त्यसपछि अब ट्रान्सफर गर्दै मैले ल्याएको उहाँको भारी।
यो हस् हस्, सुम्निमा लिबाङ हुनुहुन्थ्यो यति बेला हामीसँग। दर्शक ठ्याक्कै यति बेला यो तारेभिरदेखि आएको जुन चाहिँ सरसफाइ टोली हुनुहुन्छ उहाँहरू र मेयर साहबको टोली ठ्याक्कै यही ठाउँमा नै यति बेला भेट भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै सालको चाहिँ यो पत्ता झरिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा देवराज मामा निरन्तर लागिराख्नु भएको छ। 40 वर्ष चाहिँ 40 वर्ष प्लस होला सायद चाहिँ नि विदेशमा चाहिँ नि आफ्नो जीवन चाहिँ नि
44 वर्ष लाग्छ, 44
44 वर्ष भइसक्यो विदेशमा उहाँले जीवन चाहिँ नि ती समयहरू व्यतीत गर्नुभएको। अब भने चाहिँ धरानको लागि म केही दिन्छु, केही दिनुपर्छ, मेरो पनि एउटा दायित्व हो भनेर चाहिँ उहाँ सुरिएर आउनुभएको छ। हो कि होइन मामा?
हो भने एकदम सही। अब देशको लागि,
देशको लागि अब
देश र धरानी जनताको लागि अब योगदान दिनु पर्यो बुढेसकालमा भनेर म आएको भने।
हजुर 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 भनेपछि अब धरानको लागि केही दिउँ भनेर आउनुभयो।
हजुर, धरान र देशको लागि अब 44 वर्ष बाहिर बितायो अहिलेसम्म। तपाईँको त्यो चाहिँ हाम्रै देशको अब हाम्रो सरकारमा बस्ने पार्टीको नेताहरूले हामीले अब रोजगारी व्यवस्था थिएन होइन, त्यसैले अब रोजगारीको लागि बाहिर जानु बाध्य थियो होइन, आफ्नो परिवार पाल्नु, आफ्नो परिवार छोराछोरी पढाउनुलाई होइन, त्यो भएको कारणले हामी विदेशिएको हो। तपाईँको अझै पनि राम्रोसँग सरकारले व्यवस्था गरेको छैन। प्रायोरिटी भनेको तपाईँको रोजगारी हो। देशमा प्रायोरिटी सरकारले रोजगारी व्यवस्था गर्नु पर्यो। अब त्यो रोजगारी चाहिँ अब दिइसकेपछि महिनावारी तलबले चाहिँ, महिनावारी तलबमा चाहिँ ट्याक्स काट्छ होइन, त्यही ट्याक्सले चाहिँ यसरी घुम्छ क्या। विदेश र विकसित देशमा त्यस्तो छ, ट्याक्स काट्छ, दुईवटा काट्छ तपाईँको बेलायतमा, एउटा ट्याक्स होइन महिनावारी एउटा ट्याक्स, अर्को चाहिँ राष्ट्रिय बिमा भन्छ। त्यो दुईवटा आफ्नो महिनावारी तलबबाट काट्छ होइन सरकारको कोषमा, अनि त्यहीबाट चाहिँ तपाईँको त्यो बिमाबाट चाहिँ निःशुल्क उपचार हुन्छ, ट्याक्सबाट चाहिँ अन्य सुविधाहरू पाउने चाहिँ होइन, वृद्ध भत्ता भनौँ अनेकको होइन, हरेक सुविधा चाहिँ त्यो ट्याक्सबाट दिन्छ जनतालाई भने।
हुन्छ। त्यो त नेपालमा चाहिँ किन त्यो सिस्टम आएन?
त्यो खै हजुर अब
पुर्याउनै नचाहेको हो कि अथवा त्यो मेकानिजम उहाँहरूले थाहा नै नपाएर अथवा नचाहेर के हो जस्तो लाग्छ?
तपाईँको त्यो उहाँहरूले खै अब के भन्नु है, वास्तवमा चाहिँ यो अब प्रजातन्त्र होइन, गणतन्त्र लोकतन्त्र भन्छ होइन, लोकतन्त्र एउटा नाम मात्रै छ होइन, नाम मात्रै छ, खोल मात्रै हो, तर त्यसको चाहिँ व्यवस्था व्यवहारमा चाहिँ गर्नु सकेन हाम्रो जति पनि पार्टीको नेताहरू छन् उहाँहरूले।
लोकतन्त्रको नाममा खोल मात्रै हो, नचाहेको कि नसकेका हुन्?
अब त्यो चाह्यो भने हुन्थ्यो, सक्थ्यो होइन, किनभने अब म किन दोष दिने होइन पर्सनल, तर पार्टी भन्ने कुरो पार्टी गलत छैन होइन, तर पार्टीभित्र काम गर्ने हाम्रो छन् व्यक्तित्व चाहिँ अब उहाँहरूको भिजन थिएन होला सायद होइन।
नचाहेकै हो भनेर बुझ्यो। चलाउने व्यक्तित्वहरू चाहिँ
यदि भिजन राम्रो हुने हो भने त डेमोक्रेसी कन्ट्रीमा चाहिँ जहाँ पनि त तपाईँको देश र जनताको लागि राजनीति गरेको हुन्छ नि तपाईँको, हो कि हो? त्यसले गर्दाखेरि उहाँहरूले त निस्वार्थी भावनाले इमान्दार भएर चाहिँ उहाँहरूले चाहिँ देश र जनताको लागि गर्नुपर्थ्यो राजनीति। तर हाम्रो देशमा अहिलेसम्म राजनीतिक देश र जनताको लागि गरेका छैन हाम्रो नेताहरूले।
कसको लागि गरे, कसको लागि?
उहाँहरूले गरे मात्र पार्टी र स्वार्थको लागि, आफ्नो व्यक्तिको लागि गरे।
दल मजबुत बनाउनको लागि अनि व्यक्तिगत स्वार्थ लाभ लिनको लागि गरे, देशको लागि गरेन।
हो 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 हो, व्यक्ति स्वार्थको लागि हो हो हो, त्यही हो। गरेन, गरेको भए त तपाईँको हेर्नु न 30-32 वर्षमा यो देश त स्विजरल्यान्ड जस्तो भइसक्थ्यो नि तपाईँको, होइन?
भनेपछि आज मेयर हर्क साम्पाङको अभियानले चाहिँ सङ्गठनलाई गरिराखेको छ कि अथवा देशलाई गरिराखेको
होइन, यो हाम्रो मेयरजीको यो विकासको महाभिजनले चाहिँ यो त देशको लागि गरिराख्नु भएको छ, उहाँको लागि होइन।
गरिराखेको भनेपछि दल र तपाईँहरूको यो अभियान फरक छ।
है, तपाईँको पार्टीको नेताहरूभन्दा यो हाम्रो मेयरजीको भिन्नै छ, किनभने यो एउटा देश बनाउने, देशबाट अब विकसित गरेपछि जनताहरूले त्यहाँबाट सेवा सुविधा पाउँछ क्या, रोजगारी पाउँछ, हरेक कुरो पाउँछ। तपाईँको मेन कुरो जनताहरूले प्रायोरिटी रोजगारी दिनु पर्यो। रोजगारी दिएपछि त्यो रोजगारीको महिनावारी तलबबाट काट्ने हो नि ट्याक्स होइन, त्यसबाट त्यहीँबाट हरेक काटेपछि त्यही ट्याक्सले चाहिँ यसरी देश सर्कल गर्ने हो नि, देश सञ्चालन गर्ने हो।
ओहो हजुर।
तर त्यो सिस्टम, त्यो व्यवस्था चाहिँ गरेको छैन हाम्रो पार्टीको नेताहरूले। हजुर,
भनेपछि हुन त अब दल मजबुत भनेको नै देश मजबुत हो भनेर भन्छ नि त। देश
त्यो होइन, त्यो गलत हो तपाईँको, त्यो गलत हो। तपाईँको अमेरिका बेलायतमा त्यस्तो छैन, उहाँहरू पनि ठुल्ठुलो पार्टीहरू छ नि त। बेलायतमा तपाईँको अब कन्जर्भेटिभ पार्टी छ, लेबर पार्टी छ, लेबर डेमोक्रेटिक छ होइन, त्यहाँको अब ग्रिन पार्टी छ, हरेक पार्टीहरू छ। तर त्यो पार्टीको नेताहरूले त मात्र देश र जनताको लागि राजनीति गरेको छ, उनीहरू निस्वार्थ इमान्दार साथ।
उहाँहरूको फरक रहेछ, यहाँको दल र नेपालको दल फरक।
ए तपाईँको पहिलेको प्रधानमन्त्री हेर्नुहोस् न, जोन्स बोरिसहरू, उनीहरू साइकलमा हिँड्छ। तपाईँको अमेरिकाको त्यो ओबामा हेर्नुहोस्, साइकलमा हिँड्छ आफ्नो छोरीको लागि। अहिले छोरी पढाउनुको लागि ओबामा अहिले साइकलमा हिँडिरहेछ, काम गरिरहेछ। तर हाम्रो देशको नेताहरू उनीहरू त के अरे भुपु भएर पनि भूपू मन्त्री भएर उनीहरूलाई गार्ड चाहिन्छ, हरेक सुरक्षा। त्यसको कारण के हो?
अगाडिको सुविधा थियो, सुविधा अहिले पनि छ।
है छ। उनीहरूले किनभने उनीहरूले राम्रो काम गरेन, उनीहरूले भ्रष्टाचार गरे, त्यसकारण सुरक्षाको लागि उनीहरूलाई बडीगार्ड चाहिन्छ, हरेक कुरो चाहिन्छ। यदि उहाँहरू राम्रो हो भनेदेखि देश र जनताको लागि उहाँहरूले गर्नुभएको उनीहरूले किन सुरक्षा, उनीहरू खुला हिँड्नु पर्थ्यो होइन?
भनेपछि विदेशमा प्रधानमन्त्री भएका व्यक्तित्वहरू अहिले साइकलमा
होइन, तपाईँले देख्नुहुन्छ मिडियाकर्मीज्यू, देख्नुहुन्छ उहाँ अमेरिकाको ओबामा साइकलमा हिँड्छ, ऊ बेलायतको जोन्स बोरिस उहाँ साइकलमा हिँड्छ, हेर्नुहोस्।
इज्जत घट्यो नि त त्यो।
कहाँ इज्जत घट्ने? उहाँहरू भनेको जनताको लागि हो।
त्यो भन्छन् हाम्रो नेपाली समाजको संस्कारले त के भन्छ?
तपाईँको त त्यो हाम्रो नेपालीको संस्कार र सोचाइ भिन्नै छ क्या, तपाईँको भिन्नै छ। तपाईँको आफूलाई मात्रै भए आफूलाई राम्रो भए आफ्नै खाउँ आफै राम्रो, यो तपाईँको एकदम घमण्ड क्या, घमण्ड रिस आरिस हरेक कुरो भएको कारणले यस्तो बिग्रेको क्या। तपाईँ राम्रो छैन।
अघि यो तपाईँले अघि भन्नुभयो नि, पदमा हुँदाखेरि त मन्त्री प्रधानमन्त्रीहरूले त्यो सुविधा लिन्छन् नै होइन।
हजुर हो हो हजुर
अहिले पनि जो पदमा छैनन् होइन, पूर्व मन्त्री छन्, पूर्व राष्ट्रपति छन्, पूर्व प्रधानमन्त्रीहरू छन्, उहाँहरूले त्यही सेवा सुविधा लिइरहेका छन्।
हजुर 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 हो हो हो, यो त बिल्कुल गरेको।
यो गलत हो।
यो सुविधा पाउँदा हाम्रो जनताले तिरेको ट्याक्सले उनीहरू सुविधा पाएको छ नि त, त्यो बिल्कुल गलत छ, गलत छ। तपाईँ पहिला हुँदाखेरि त ठिक छ होइन, अहिले त उनीहरू त भूप हो नि त, तर उनीहरूले राम्रो काम गरेन, त्यसले सुरक्षाको लागि उनीहरूले चाहिन्छ बडीगार्डदेखि हरेक सुविधाहरू।
तर देशको लागि हामीले गऱ्यौँ, हामीले यो सुविधा लिँदाखेरि फरक पर्दैन भनेर भन्छन् नि त नि।
हजुर होइन, उनीहरूले भन्छ त
जनताको लागि देशको विकास हामीले गऱ्यौँ, सुशासन हामीले चाहिँ अमन चयन गऱ्यौँ भन्ने छ नि त।
त्यो बिल्कुल त्यो उहाँहरूको मौखिक मात्रै हजुर, वास्तवमा उहाँहरू व्यवहार
यो सुविधा लिनु पर्दैन, किन यो लिँदा के हुन्छ भन्ने
होइन। त्यो सुविधा लिनु भनेको उहाँ जनतालाई उहाँहरूले गरिब बनाउनुलाई गरिब बनाइराख्नु भएको छ, त्यो हो नि त। किनभने जनताले तिरेको कर ट्याक्सले उनीहरूले सुविधा पाउने ठिक छ, उहाँहरू बाल वाल छ भने ठिक छ लिनुपर्छ होइन, तर उनीहरू भूप हो भने त उनीहरूले कसरी लिने? तपाईँ सधैँ उनीहरू आजीवन उनीहरूले सुविधा लिइरहेको छ, बडीगार्ड लिएछ, हरेक कुरो उनीहरूले।
भनेपछि नेपालको राजनीतिकमा बालवाला होस् आलवाला नहोस् फरक छुटिएन सुविधामा।
हजुर कहाँ सुविधा? हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ नि, तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो।
तपाईँले अस्ति चुनाव क्षेत्रमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हेलिकप्टरमा आइराख्नु भएको थियो, बङ्कर थियो, आर्मीको घेरामा थियो, त्यसो त
हजुर हजुर हो हो, त्यो बिल्कुल गलत छ।
बङ्कर थियो, बङ्कर युद्धमा चाहिँ प्रयोग हुने त्यहाँ सवारी साधनहरू त्यहाँ थिए।
हो हो, त्यसकारण उहाँ सुरक्षित हुनुको मतलब के हो? उहाँले उहाँको कार्यकालमा राम्रो काम गरेको थिएन, सिधै कुरो। त्यसरी हामीले जनताले बुझ्नुपर्छ। हामी जनताले नबुझेर दुःख पाएको, पटक पटक त्यसैले भोट दिन्छौँ, त्यसैको आश्वासनमा त्यसैले पैसा दिएकोमा हामी भोट दिन्छौँ, त्यो गलत हो। हामी जनता सचेत हुनुपर्छ, जनता परिवर्तन हुनुपर्छ, अनि जनताले सही व्यक्तिलाई चुन्नुपर्छ, पार्टीको लागि होइन, पार्टी र जातको लागि होइन, जनता नै हो।
अन्तिम शक्ति भनेको अन्तिम स्रोत भनेको जनता नै हो। जनता सचेत हुनु पर्यो,
जनता सचेत हुनु पर्यो होइन।
काम गर्नु पर्यो।
जनता देशमा सबैभन्दा ठुलो कुरा हाम्रो मेयरजीले भन्नुहुन्छ नि, जनताभन्दा ठुलो अरू कोही छैन, जनतामा शक्ति हुन्छ, त्यही शक्तिले सही व्यक्तिले चुन्ने। त्यसले गर्दाखेरि हामी जनता नै अहिलेसम्म सचेत भएको छैनौँ। त्यसैले गर्दा यो हाम्रो कमी कमजोरी गर्दाखेरि यो पटक पटक तपाईँको 30-32 वर्ष भइसक्यो, खै त देश विकास भएर हामीले सेवा सुविधा हामीले जनताले पाउनुपर्ने यस्तो तपाईँको यस्तो हरेक कुरो हाम्रो देशमा भएको छ नि, स्रोतहरू साधनहरू छ नि, स्रोतहरू छ नि त होइन, तर खै त गरेको।
भनेपछि मेयर साहबले भन्नुहुन्छ हामी चेतना भए पनि अल्छे भइयो क्या हामी
हजुर अल्छे त हो नि हजुर, तपाईँको किन भन्नुहोस् न, तपाईँ किन भन्नुहोस् न, हामी टाइममा नेपाली चल्न सकेका छौँ है।
हो।
हामी टाइम भनेको यति जरुरी छ कि तपाईँको अमेरिका बेलायतमा एक सेकेन्ड ढिलो भए पनि उहाँले सरी भन्नुहुन्छ, तर यहाँ त हजुर भनेर सोचफोच गरेर उहाँको टाइम एक घन्टा बिते पनि गराउने चलन छ नि, तर उहाँ छैन। तपाईँको एक सेकेन्ड सरी मिस्टर राई, अर्को नेक्स्टको अघि आइसक्यो पालो भन्छ, त्यसो हो।
जस्तो अस्तिको कार्यपालिका बैठकमा जुन एजेन्डा थियो नि, त्यो एजेन्डालाई चाहिँ अघिल्लो कार्यपालिका बैठकमा चाहिँ ल्याइएको त्यो चिजलाई चाहिँ अगाडि नै फालिनुपर्छ भन्ने थियो कार्यपालिका सदस्य अध्यक्षज्यूहरूको होइन।
हजुर हजुर,
मेयर साहबको सिस्टममा जाउँ न होइन, त्यो आइसकेको छ, अगाडिको कार्यपालिका बैठक बसेन पनि होइन, ठिक छ। त्यो बुँदामा गएपछि तपाईँहरू त्यो एजेन्डामा गएपछि तपाईँहरूले रिजेक्ट गरिदिनु, म एक्लैले काम छैन, पास गर्न म सक्दिनँ भनेर भन्दै गर्दाखेरि सुरुमै त्यो एजेन्डालाई फालिदिनुपर्छ भन्ने खालको कुरा पनि आएको त्यो खालको। तपाईँलाई चाहिँ के लाग्छ?
त्यो भनेको त्यो चाहिँ एकदमै गल्ती हो, किनभने हाम्रो
सिस्टममा जाउँ भन्ने हो क्या मेरो साहबको चाहिँ।
होइन जे पनि जे कुरो पनि तपाईँको सिस्टममा चल्नुपर्छ होइन।
सिस्टममा चल्यो भने एकदम राम्रो सफल हुन्छ। हाम्रो मेयरजीको भने सही कुरो। तर अब पटक पटक हामीले नगरको सभा बैठकमा देखिन्छ नि, प्रत्येक वार्डको अध्यक्षहरू जोतिन्छ, किनभने उहाँहरू ठिक छैन, उहाँले सिस्टम भने बुझेको छैन, उहाँले राजनीतिक भनेको के हो उहाँहरूले बुझ्नु भएको छैन। माथिबाट अब शीर्ष नेताले के भन्छ त्यसो उहाँहरू चल्नुहुन्छ, त्यो होइन।
Chain of command, तर चेन अफ कमान्ड पनि सही छ छैन भन्ने कुरा अब फेरि होला नि त होइन।
त्यो होला, तर उहाँहरूले बुझ्नुपर्छ। उहाँलाई त हामीले त जनप्रतिनिधि बनाएको नै भोट दिएर जिताएको हो नि, होइन? उहाँहरूले जनताकोले केही गर्छु भनेर उहाँहरूले भोट हुँदाखेरि चाहिँ उनीहरूले भोटिङभन्दा अगाडि भन्ने होइन, तर भोट भइसकेपछि जितेर गइसकेपछि जनताले वास्तै नगर्ने, जनताले सेवा सुविधा रोजगारी नदिलाउने है, उहाँहरू पार्टीले जे भन्छ त्यही मान्ने हो, त्यही भएको रहेछ। त्यसले गर्दा हामी जनताहरूले बुझ्नुपर्छ, जरुरी चाहिँ त्यही छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हवस् हवस्।
देभराज राई मामा हुनुहुन्थ्यो यति बेला हामीसँग। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको भनाइ विचार हामीले राख्ने प्रयास गऱ्यौँ दर्शक महानुभाव।